लास्ट टाइमको भिडियोमा चाहिँ हामीले यो एरे गरेका थियौँ, एरे इन जाभास्क्रिप्ट। हामीले एरे कसरी बनाउन सकिन्छ, एरेको इलिमेन्टहरूलाई कसरी एड गर्ने र डिफ्रेन्ट डाटा टाइप एरेमा कसरी हाल्ने भन्ने चाहिँ लास्ट भिडियो योमा गरेको थियौँ होइन। र त्यसमा चाहिँ हामीले बेसिक एरेको इन्ट्रोडक्सन जस्तो मात्र गरेका थियौँ भने अब एरेमा चाहिँ धेरै अपरेसनहरू गर्न मिल्छ कि होइन। जाभास्क्रिप्टभित्र पनि हामीसँग डिफ्रेन्ट एरे मेथड्सहरू छ। अब यो एरे मेथड्सहरू चाहिँ एकदम धेरै भएको हुनाले चाहिँ म यसलाई पनि पार्ट ए र पार्ट बीमा गर्नेछु, त्यसको चाहिँ पार्ट ए चाहिँ आज गर्नेछु है। र आजको यो भिडियोमा चाहिँ हामीले डिफ्रेन्ट एरे मेथड्सहरू चाहिँ यो एरे मेथड्सहरू length, join, push, pop, shift, unshift, concat, slice, splice, यिनीहरू एरे मेथडहरू चाहिँ हामी प्र्याक्टिकली इम्प्लिमेन्ट गरेर हेर्नेछौँ। कुनले के काम गर्छ भन्ने कुरा चाहिँ सर्फेसली जान्नेछौँ है त। सो यहाँ हेऱ्यो भने चाहिँ हामीले के गरेका थियौँ त भन्दा यो हिजोकै भिडियोको कन्टिन्यू है। जस्ट कार्स भन्ने एउटा एरे बनाएका थियौँ। त्यो एरेमा चाहिँ हामीले चाहिँ टोयोटा, अडी, बिएमडब्लु, फरारी भनेर चाहिँ मैले के गरेको थिएँ, चारवटा चाहिँ एरे एलिमेन्टहरू राखेको थिएँ। र यहाँ चाहिँ मैले के गरेको छु त भन्दा लास्ट इलिमेन्टलाई प्रिन्ट गरेको छु है। लास्ट इलिमेन्टलाई प्रिन्ट गरेको छु। लास्ट इलिमेन्टलाई प्रिन्ट गरेको हुनाले यो फरारी आएको थियो। यो तपाईँलाई मैले हिजै भनेको थिएँ लास्ट होइन। सो अब आज चाहिँ हामी के युज गरौँ त भन्दा लेन्थ युज गरेर हेरौँ। लेन्थले के दिन्छ त है, LENGTH भन्ने अघिको एउटा मेथड थियो नि, त्यो लेन्थ लेख्यो भने के हुन्छ यहाँ हेरौँ है त। यहाँ चाहिँ कार्स डट लेन्थ के गरेँ त मैले भन्दाखेरि चाहिँ प्रिन्ट गरेँ, तर के प्रिन्ट गरेँ, कार्स डट लेन्थ भन्ने प्रिन्ट गरेँ। अब लेन्थले दिने भनेको त ओभरअल टोटल इलिमेन्ट्स हो नि त है। टोटल इलिमेन्ट्स हो, यहाँ कतिवटा छ, चारवटा छ नि त, चारवटा छ। अब यसको आउटपुट के आउँछ होला, यसको आउटपुट चाहिँ अनडिफाइन्ड आउँछ के है। यो अनडिफाइन्ड आयो, किन आयो त भन्दाखेरि चाहिँ टोटल इलिमेन्ट चार छ, चार भन्ने बित्तिकै कार फोरमा खोज्छ नि त यसले त, कार्स भन्ने एरेको फोरमा, तर एरे त जिरोबाट स्टार्ट हुन्छ, 0 1 2 3, थ्रीसम्म मात्र भयो नि त, फोर्थ इलिमेन्टै छैन नि त हामीसँग। टोटल चारवटा आयो, तर हामीसँग चाहिँ हाम्रो यहाँ खोज्दाखेरि चाहिँ हामीले के पायौँ त भन्दाखेरि फोर्थ इलिमेन्ट छैन, चारवटा त छ तर जिरोबाट स्टार्ट हुने भएको हुनाले फोर्थ इलिमेन्ट छैन। सो लास्टको प्रिन्ट गर्न पऱ्यो भने यहाँ -1 लेखिदिने, लाइन -1 लेख्ने बित्तिकै अब के हुन्छ त भन्दाखेरि 4 - 1 3 हुन्छ। अब फरारी आउँछ, यी फरारी। सो लेन्थले के दिँदो रहेछ त भन्दा total number of element inside the array है। यो फर्स्ट मेथड चाहिँ यो भयो। यसलाई अब डिफ्रेन्ट ठाउँमा युज गर्न सकिन्छ नि त। लुपहरू युज गर्नु छ भने पनि अब एसटिआर लेन भने जस्तै के सी ल्याङ्ग्वेजमा एसटिआर लेनले चाहिँ लेन्थ अफ the string दिन्थ्यो भने अब यहाँ चाहिँ के हुँदो रहेछ त भन्दा लेन्थले चाहिँ एरेको total number of elements return गर्दो रहेछ। तर किप इन माइन्ड जिरोबाट स्टार्ट हुन्छ, सो टोटल लेन्थ जति छ त्यो नम्बरको इलिमेन्ट चाहिँ प्रेजेन्ट हुँदैन। त्यही भएर लास्ट इलिमेन्टमा चाहिँ हामीले के गर्नुपर्ने हुन्छ, -1 गर्नुपर्ने हुन्छ है। यो एउटा भयो। अब अर्को चाहिँ जोइन भन्ने छ। जोइन भन्ने हेरौँ है त। यसलाई नै मैले कार मात्र प्रिन्ट गरेर हेर्छु है त। अब यसमा मैले कार्स भनेर प्रिन्ट गरेँ भने हेर्नुहोस् है, कार्स भनेर प्रिन्ट गरेँ भने यो होल एरे आउँछ, होल एरे आयो होइन। तर यसमा मैले जोइन भनेर गरेँ भने कार्समा मैले डट गरेर जोइन गरेँ र केले जोइन गर्ने, सपोज मसँग चाहिँ एस्ट्रिक साइनले जोइन गरिदिएँ ल। एस्ट्रिक साइनले जोइन गरेँ भने के हुन्छ त हेरौँ है त। कार्स भन्ने इलिमेन्ट त प्रिन्ट गरेँ, तर यो सबैलाई जोइन गर्ने बेलामा बिच बिचमा चाहिँ एस्ट्रिक साइन आउनु पऱ्यो क्या है। एस्ट्रिक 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 आयो नि त होइन। जोइन गर्ने तर जे क्यारेक्टरले जोइन गरे पनि भयो। तपाईँलाई अब यहाँ माइनस चाहियो भने माइनस साइनले जोइन गरिदिनु नि पाइयो, त्यो गऱ्यो भने माइनस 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 आउँछ होइन। यसरी चाहिँ हामीले के गर्न सक्यौँ त भन्दाखेरि चाहिँ एरेको इलिमेन्टहरूलाई जोइन गर्न पनि सकिँदो रहेछ। जोइन भन्ने अर्को भयो है। अब नेक्स्ट वान छ पुस भन्ने छ। पुस भनेको जस्ट नथिङ के, लास्टमा एउटा इलिमेन्ट थप्न पऱ्यो भने तपाईँले पुस गर्नुहुन्छ। यो एरे छ, अब फर इक्जाम्पल फरारी पछि तपाईँलाई अर्को एउटा टेस्ला भनेर राख्न मन लाग्यो अरे, सब अब के गर्ने त भन्दा यहाँ पुस लेख्ने, अनि अब पुसले अब के पुस गर्ने त, टेस्ला पुस गरिदिउँ है त। टेस्ला मैले यहाँ के पुस गरेँ त भन्दाखेरि कार्स भन्ने इलिमेन्टमा के पुस गरेँ, टेस्ला भन्ने पुस गरेँ है। अब यसले प्रिन्ट गर्न खोजेको हो नि त, तर हामीले अब यो चाहिँ के गर्नुपर्ने हुन्छ त भन्दा यो त डाइरेक्ट प्रिन्ट हुन्छ, त्यही भएर यसलाई चाहिँ म बाहिर निकाल्छु, पहिला पुस गर्छु है। के गरेँ, कार भन्ने एरे छ, त्यसमा पहिला डिफाइन छ चारवटा, त्यो पछि मैले एरेलाई पुस गरेँ। अब आएर कार्स प्रिन्ट गर्छु ल। कार्स प्रिन्ट गरेँ भने के हुनु पऱ्यो, लास्टमा टेस्ला पनि आउनु पऱ्यो। ए टेस्ला पनि आयो नि त होइन। अब यसरी नै मैले दुईवटा पनि अरूहरू पनि पुस गर्न सक्छु कि। अब फर इक्जाम्पल यहाँ आएर माज्दा पुस गरेँ भने अब के हुन्छ त भन्दाखेरि यो कार्समा चाहिँ दुईवटा दुईवटा पुस भयो कि है।
अब यहाँ आएर मैले कार्स डट लेन्थ खोल्यो भने के हुन्छ नि, कार्स डट लेन्थ भयो भने कति आउनु पऱ्यो, हेर्नुहोस् है, LENGTH length गऱ्यो भने टोटल कतिवटा छ, 6 आउनु पऱ्यो। यसको एन्सर 6, 6 आयो नि त होइन। सो के गर्दो रहेछ पुसले? पुसले चाहिँ हाम्रो लास्टमा एरेमा इलिमेन्ट थप्दो रहेछ, लास्टतिर एउटा इलिमेन्ट थप्दो रहेछ। अब यो लास्टबाट इलिमेन्ट घटाउन पऱ्यो भने के गर्ने त नि? अब घटाउन पऱ्यो भने के गर्ने त भन्दा सपोज यहाँ चाहिँ मैले अब कारै प्रिन्ट गरेँ है त, कार्स प्रिन्ट गरेँ, यसलाई मैले रिफ्रेस गरेँ भने सबै आएको छ। माज्दा छ लास्टमा होइन, माज्दालाई हटाउन पऱ्यो भने कार्स डट पप गर्ने के, पप गर्ने। पप गर्ने बेलामा चाहिँ फेरि यहाँ प्यारामिटर दिनु पर्दैन किनभने यसले अटोमेटिक लास्टको हटाउँछ। अब यसमा के आउँछ, टेस्लासम्म, टेस्ला आउँछ, टेस्लासम्म आउँछ, लास्टको माज्दा हट्छ कि है, लास्टको माज्दा हट्यो भने त के भइरहेछ, एरे डिफाइन भइरहेको छ, त्यसमा त्यसले पुसले लास्टमा दुईवटा एड गर्यो, यसले के गर्यो लास्टको एउटा हटाइदियो। सो कार्स प्रिन्ट गर्दाखेरि चाहिँ माज्दा गयो होइन, पप पनि भयो। अब यसरी नै फर्स्टको हटाउन मन लाग्यो अरे, फर्स्टको हटाउन मन लाग्यो भने के गर्ने नि, फर्स्टको हटाउन लाग्यो भने सिफ्ट गरिदिने, कार्स डट सिफ्ट गऱ्यो भने यसले के गर्छ त भन्दा फर्स्टको हटाउँछ। अब यसमा के आउन पऱ्यो त भन्दा यो टोयोटा हट्न पऱ्यो कि, अब टोयोटा हट्नु पऱ्यो, औडी, बिएमडब्लु, फरारी र टेस्ला आउनु पऱ्यो। ए औडी, बिएमडब्लु, फरारी र टेस्ला आयो, फर्स्टको हट्यो नि। सिफ्टले के गर्दो रहेछ, फर्स्टको हटाउँदो रहेछ। अब पुसले लास्टमा दुइटा एड गर्थ्यो भने अगाडि फर्स्टमा एड गर्न पऱ्यो भने के गर्ने नि, अब अनसिफ्ट गर्ने के, डट गरेर अनसिफ्ट गर्ने। अनसिफ्टले के गर्छ त भन्दा अगाडि एड गर्छ। फर इक्जाम्पल अगाडि चाहिँ यात्री भन्ने राखिदिउँ है त, यात्री, यात्री भन्ने गऱ्यो भने अब के हुन्छ त भन्दाखेरि सबै हेर्नुहोस् है, पालो पालो अपरेसन भइरहेको छ। यसले डिफाइन गरेको छ, त्यसको पछाडि दुईवटा यसले जोड्यो, त्यसले लास्टको हटायो, यसले फर्स्टको हटायो, यसले चाहिँ अनसिफ्टले चाहिँ फर्स्टमा ल्याएर यो राख्यो। यसको मतलब हाम्रो के हुनु पऱ्यो त भन्दा यात्री, अडी, बिएमडब्लु, फरारी, टेस्ला आउनु पऱ्यो है त। यात्री, औडी, बिएमडब्लु, फरारी, टेस्ला आयो है। अब यसरी नै तपाईँले जोइन गरेर हेरे पनि तपाईँ जोइन गरेर पनि सकिन्छ, होइन मैले भने जोइन गरेर अलिकति यसलाई यस्तो गरेर यस्तो एरो यस्तो बनाइदियो भने जोइन पनि युज भएको देखिन्छ नि त है। के भयो, पुसले लास्टमा एड गर्यो, लास्टको इलिमेन्टहरू एड गर्यो, पपले लास्टबाट एउटा हटायो, सिफ्टले फर्स्टबाट एउटा हटायो, अनसिफ्टले अगाडि ल्याएर जोड्यो। जति पनि अगाडि चाहिँ सिफ्ट अनसिफ्ट गर्ने बेलामा चाहिँ हामीले जति पनि हाल्न सक्छौँ, टाटा भनेर हालिदियो ल, टाटा भनेर हाल्यो भने के हुन्छ त भन्दाखेरि अगाडि अर्को टाटा पनि थपियो, अगाडिबाट एड भयो नि त होइन। यही कुरा पछाडि गर्न थप्न मन लाग्यो भने पुस गर्ने, अगाडि थप्न मन लाग्यो भने अनसिफ्ट गर्ने, जस्ट उल्टो ठ्याक्क अपोजिट भन्ने जस्तो कि पुसले लास्टमा एड गर्छ, अनसिफ्टले चाहिँ अगाडि एड गर्छ कि। पपले लास्टबाट एउटा हटाउँछ, सिफ्टले के गर्छ फर्स्टबाट एउटा हटाउँछ कि। यो दुइटा भयो है त, यो भयो। यसरी चाहिँ हामीसँग अब अहिले कार्स भन्ने एरे के बन्ने त, कार्स भन्ने एरेमा चाहिँ हाम्रो यो छ है, हेरौँ है, यात्री, टाटा, औडी, बिएमडब्लु, फरारी, टेस्ला। अब हामी यसमा चाहिँ हामीले के गर्छौँ त भन्दा एउटा कन्क्याट भन्ने युज गरेर हेरौँ है त। कन्क्याट भनेको चाहिँ अर्को एरे बनाउने के, कन्क्याटिनेसन भनेको त जोड्ने हो नि त, दुईवटा एरेलाई जोड्न पऱ्यो भने के गर्ने त भन्दा कन्क्याट युज गर्न सकिन्छ हामीले। कसरी युज गर्ने हेरौँ है त। सपोज मैले चाहिँ यहाँ चाहिँ कन्स्ट भनेर एउटा नयाँ एरे बनाएँ त, const new cars equals to, अब यसमा चाहिँ दिउँ न के बिवाइडी है। अब यसमा चाहिँ कारको नामै आउँदैन कि के हो यस्तो, मर्सिडिज, मर्सिडिज। ल यो दुईवटा चाहिँ अर्को एरे भयो अरे, न्यू कार्सको एरे भयो। हामीसँग कार्स भन्ने एउटा एरे छ, एउटा न्यू कार्स भन्ने एरे छ है। अब न्यू कार्स भन्ने एरेमा चाहिँ के गरौँ त भन्दाखेरि यो जोड्न पऱ्यो अरे, कन्क्याट गर्न पऱ्यो अरे। के गरौँ त भन्दाखेरि अब यो एरे जोड्न पऱ्यो भने चाहिँ न्यू कार्समा चाहिँ हामीले के गरौँ, कार्स लेखौँ होइन, डट कन्क्याट गरिदिउँ के, कन्क्याट है। कार्स डट कन्क्याट गरिदियो भने अब के हुन्छ त भन्दाखेरि यो भ्यालुहरू चाहिँ कार्समा आएर जोडिन्छ। यसलाई यस्तो गरिदिउँ अझै, यो नि एउटा एरे हो, यो एरे आएर कार्समा जोडियो। सो अब हामीले यहाँ न्यू कार्स भनेर प्रिन्ट गऱ्यौँ भने न्यू कार्सले हामीलाई के दिन्छ, पहिलाको एरे प्लस नयाँ एरे दिन्छ। अब यसरी भन्दा तपाईँले यसरी बुझ्न सजिलो हुन्छ। कार्स पनि राखौँ यहाँ, यता चाहिँ यो टेस्ट 1 बनाऊँ, यसलाई टेस्ट 2 बनाऊँ, यसलाई टेस्ट 1 लेखिदिउँ, यो कपी गरौँ अनि यसलाई टेस्ट 2 बनाइदिउँ, अनि यसलाई चाहिँ न्यू कार्स बनाइदिउँ, न्यू कार्स। अब यति गरेर प्रिन्ट गऱ्यो भने के भयो, दुइटै आयो। के भयो त भन्दा कन्क्याट पनि भयो। पहिलाको चाहिँ कार्समा चाहिँ हाम्रो यो थियो, हामीले के गर्यौँ त भन्दा कन्क्याट गरेर बिवाइडी र मर्सिडिज चाहिँ यहाँ जोड्यौँ, दुईवटा एरे जोडियो नि त होइन, दुईवटा एरे जोडियो कि है। यसलाई डिफ्रेन्ट एरेको रूपमा पनि राख्न सकिन्थ्यो, हामीले यसरी गरे पनि हुन्थ्यो होला है। मैले अघि गर्न खोजेको थिएँ नि, कन्स्ट कार्स एरे भनेर यसो सिम्पल गरिदिउँ, यसरी राखिदिउँ, यहाँ राखिदिउँ, अनि कन्क्याट यसमा आएर कार्स एरे कन्क्याट गर्न मिल्छ, यस्तो गर्न नि मिल्छ, एउटै कुरा हो कि, एउटै कुरा है। दुईवटा एरेलाई जोड्ने काम चाहिँ केले गर्यो, कन्क्याट्सले गर्यो। अब यसमा मोर हाम्रो के छ त भन्दा स्लाइस छ र स्प्लाइस छ, यो दुईवटा चाहिँ भेरी इम्पोर्टेन्ट छ कि है। स्लाइसले के गर्छ त भन्दा क्यारेक्टरहरू झिक्ने का, ए सरी एरेको इलिमेन्ट्सहरू झिक्ने काम गर्छ कि। सपोज अब हामीसँग न्यू कार्समा त यो त धेरै छ, यात्री, Tata, Audi, BMW, Ferrari, Tesla, BYD, Mercedes सबै छ। मलाई चाहिँ यो अडी, बिएमडब्लु र फरारी मात्र चाहियो अरे है। अडी, बिएमडब्लु र फरारी मात्र चाहियो भने मैले के गर्छु त भन्दा अडीको नम्बर कति छ, 1 2 3, 0बाट सुरु हुन्छ, 0 1 2, 2बाट 3 4 है, 2बाट 4 झिक्नु पऱ्यो नि त है। 2बाट 4 झिक्दाखेरि चाहिँ हामीले स्लाइस युज गर्नुपर्ने हुन्छ है। सो हामीले यहाँ गएर न्यू कार्सको सट्टामा के गरिदिन्छु त भन्दा मैले न्यू कार्सलाई डट स्लाइस गरेर मैले के भने 2बाट 4, 4 झिक्नलाई चाहिँ फेरि हामीले 5 लेख्नुपर्ने हुन्छ कि यसले 5 इन्क्लुड गर्दैन कि। सो न्यू कार्सलाई स्लाइस 5 गऱ्यो भने के हुन्छ, अब हाम्रो 2बाट 4 आउँछ कि, जहिले पनि एक बढाएर लेख्नुपर्छ, त्यो फिफ्थ नम्बर चाहिँ इन्क्लुड हुँदैन है यसमा। 2 3 4 निकाल्न पऱ्यो भने यो आउँछ। त्यही भएर अब तल के प्रिन्ट हुन्छ, अडी, बिएमडब्लु, फरारी प्रिन्ट हुन्छ, अडी, बिएमडब्लु, फरारी होइन। यो चाहिँ स्लाइस भयो। स्लाइसले चाहिँ के गर्छ त भन्दा तपाईँलाई भित्रपट्टिको क्यारेक्टर्सहरू एक्सट्र्याक्ट गर्नलाई चाहिँ यसले मद्दत गर्छ। सो यो चाहिँ स्लाइसको काम भयो। चाहिन्छ नि त कहिले कहिले स्लाइस गरेर हामीले के गर्नुपर्ने हुन्छ, भित्रका एरे एलिमेन्ट्सहरूलाई निकाल्नुपर्ने हुन्छ। त्यही भएर चाहिँ हामीले यतिदेखि त यति नम्बरको एरे एलिमेन्ट्सहरू निकाल्नु पऱ्यो भने के युज गर्ने, स्लाइस युज गर्ने भन्ने है। अब अर्को भनेको चाहिँ हामीसँग स्प्लाइस भन्ने छ। स्प्लाइसले चाहिँ के गर्छ त भन्दाखेरि तपाईँहरूलाई चाहिँ बिचतिरको क्यारेक्टरहरू के बिचतिरबाट एक्सट्र्याक्ट गर्ने, रिमुभ गरेर इन्सर्ट गर्न पऱ्यो भने कि है, स्लाइसले झिकेको थियो भने अब तपाईँलाई बिचमा इन्सर्ट गर्न पऱ्यो भने चाहिँ तपाईँले के गर्नुहुन्छ, स्प्लाइस युज गर्नुहुन्छ। फर इक्जाम्पल यसलाई एकछिन हेऱ्यो, स्लाइसलाई हटाइदिउँ है। स्लाइस हटाएर हामीले हेऱ्यो भने सबै आयो। सपोज तपाईँहरूलाई चाहिँ यो बिएमडब्लु पछि एउटा यहाँ चाहियो अरे, बिएमडब्लु पछि एउटा बिचमा थप्न पऱ्यो भने तपाईँले के गर्नुहुन्छ त भन्दाखेरि यो त न्यू कार्स हो, न्यू कार्समा मैले के गर्छु त भन्दा डट स्प्लाइस लेख्छु, स्प्लाइस अनि यो बिएमडब्लु पछि चाहिएको यो कति नम्बरको क्यारेक्टर छ, 1 2 3 4, 4 नम्बरको क्यारेक्टर। यहाँ फेरि जिरोबाट सुरु, स्प्लाइस गर्ने बेला जिरोबाट सुरु हुँदैन क्या, वानबाटै सुरु हुन्छ है। अनि त्यो यस्तो कन्फ्युजिङ हुन्छ नि त। त्यही भएर 4 पछि मलाई 0, 0 भनेको चाहिँ थप्नु छ, इन्सर्ट गर्ने हो कि है। 4 पछि 0 गर्ने, 0 गरेर चाहिँ मैले यहाँ आएर सपोज मैले म्याक्लारेन भनेर एमसी क्ल्यारेन यो जे पाइदिएँ, म्याक्लारेन भनेर लेखेँ अरे। अब के हुन्छ त भन्दाखेरि 4 नम्बर पछि मैले यो म्याक्लारेन इन्सर्ट गर्छु कि 1 2 3 4 भनेको बिएमडब्लु पछि म्याक्लारेन थपिनु पऱ्यो। न्यू कार्स त प्रिन्ट भइरहेको छ है, बिएमडब्लु पछि म्याक्लारेन थपियो है। 0 लेख्यो भने चाहिँ इन्सर्ट हुन्छ, तर तपाईँले यहाँ अब सपोज 2 लेखिदियो भने के हुन्छ नि, 4 पछि दुईवटा हट्छ के भनेको चाहिँ के थियो त हाम्रो पहिला भन्दा म्याक्लारेन थिएन, फरारी र टेस्ला हट्न पऱ्यो कि। अब यसले बिएमडब्लु पछि फरारी र टेस्ला हटाएर यसले के गर्छ त भन्दा म्याक्लारेन थप्छ है, म्याक्लारेन के गर्छ एड गर्छ भनेको यहाँ अब यहाँबाट चाहिँ फरारी र टेस्ला हट्छ, फरारी र टेस्ला हट्यो नि त होइन। सो के गर्दो रहेछ त भन्दा इन्सर्ट गर्न पऱ्यो, रिमुभ एन्ड इन्सर्ट गर्न पऱ्यो, इन्सर्ट मात्र गर्न पऱ्यो भने हामीले स्प्लाइस युज गर्न सकिँदो रहेछ के है। अब इन्सर्ट होइन रिमुभ मात्र गर्न पऱ्यो भने त जस्ट क्लियर भइहाल्यो होइन। यो म्याक्लारेन थप्नु छैन भने जस्ट रिमुभ मात्र गर्नु छ भने 4, 2 लेखिदियो भने यसले के गर्छ, 4बाट दुईवटा हटाइन्छ, यो म्याक्लारेन पनि आउँदैन यहाँ है। अब 1बाट 2 हटाउन पऱ्यो भने के हुन्छ, 1बाट 2 हटाइदिएर ल मैले 1बाट 2 हटाइदियो भने के हुन्छ, अगाडिको दुईवटा हट्छ कि है। एक पछिको 2 हो नि त होइन, त 0 गर्नु पऱ्यो नि नत्र त एक पछिको 2 चाहिँ हट्यो नि त यहाँ। अब यो नलेखेको भए के हुन्थ्यो, हाम्रो सबै होल आउँथ्यो, होल सबै आयो होइन? यसरी चाहिँ हामीले के गर्न सक्दो रहेछौँ त? स्प्लाइस पनि युज गर्न सक्दो रहेछौँ। स्प्लाइस युज गऱ्यो भने के हुन्छ? रिमुभ एन्ड इन्सर्ट, इन्सर्ट मात्र वा रिमुभ मात्र, होइन, जे पनि गर्न सकिँदो रहेछ। सो यो चाहिँ बेसिक फन्डामेन्टल एरे मेथड्सहरू के धेरै युज हुन्छ कि है। अब कहिले कहिले एरे एक्सट्र्याक्ट गरेर केही क्यालकुलेसन गरेर लास्टकोमा एड गर्नुपर्ने हुन्छ। यो पुस पपहरू त हेभी युज हुन्छ रियल लाइफ वेब एप्लिकेसनमा। यो पुस पप र यो स्लाइसहरू पनि, स्प्लाइसहरू हामीले म्यासिभ युज गरेको पाइन्छ क्या, किनभने एरेमा हामीले फर्स्ट इलिमेन्ट र लास्ट इलिमेन्टलाई धेरै नै डिल गर्नुपर्ने हुन्छ है। सो यति एरे मेथड्सहरू अलिकति मात्र बुझियो भने पनि हामीलाई धेरै नै हेल्प हुन्छ। सो अब नेक्स्टमा चाहिँ अब हामी के गर्छौँ त? इटरेसनहरू गर्नुपर्ने हुन्छ। हामीसँग मेथड्सहरू छ जसले चाहिँ इटरेसन गर्छ। फर इक्जाम्पल म्याप, फिल्टरहरू भन्ने छ नि, एकदम म्याप कति युज हुन्छ, एरे म्याप गर्नु कति पर्छ, होइन? सो त्यो चाहिँ हामी नेक्स्ट भिडियोमा हेर्छौँ। अहिलेलाई यति गरौँ है।